क्या ठ्याम्मै बोल्नु जाने पो
हेलो।
मैले जानेन।
जान्दैन।
अँ, कहिले सकेको त?
पहिला त्यो तपाईँ वार्ड मेम्बर हुँदा चाहिँ रेडियो नेपालमा चाहिँ कसरी न्युज आउँछ अलिक बताइदिउँ।
अँ, के गर्नु हुँदैछ?
त्यो बताइदिनुहोस् न।
यो केटाले सुनेको छैन नि त।
ए
This is Radio Nepal.
अँ,
The news read by Mr.
गयो त,
Bhekh Bahadur Thapa, Shri Panch Maharaj Dhiraj went to foreign by helicopter and from there bus to take taxi and went to there near this from the hotel.
पठाइदियो आज। गरेर। अँ, माथि तपाईँले पैसा
कित्ता नहाँस न तिमी, कित्ता हाँस्यौ भने चाहिँ नि पोसिबल हुँदैन।
खाइदियो।
कित्ता नहाँस भनेको कित्ता कित्ता हाँस्ने बानी तिम्रो इम्पोसिबल। त्यसो गर्नु हुँदैन।
This is a king of Nepal भन्नु पर्यो नि त तपाईँले है।
अँ, त्यही त, लड्नु त जानु त गयो कि, तर उता भाडा आइसक्यो उता।
त्यो this is a king of Nepal भनेको चाहिँ नेपालीमा के भन्छ त्यो पनि बताइदिउ न। बडा भात खाउँ। सुँगुर रुचाउनु हुन्छ कि
अन्त त्यहाँ त आइकन चाहिँ
म बेसरी खान्छु।
बेसरी?
आइकन
उता आउनु।
होइन,
बेसरी रुचाउनुहुन्छ अरे उहाँले। This is a king of Nepal.
अँ, आइकन कामहरू गर्दै थियो, भेटेछ।
It's going to
अन्त अघि त पैसा दिनु, घर जान्छु, घर यस्तो घर यस्तो भनेर भन्नु थाल्यो हो।
This is a Radio Nepal भन्नु। This is Radio Nepal, the news read by Mr.
छिन्चोङले ऊ जान्छ भने जाऊ भनेर पैसा दिइकन पठाइदियो।
Bhekh Bahadur Thapa, Shri Panch Maharaj went to foreign by helicopter and from there bus to take
by helicopter
अँ, मान्छे भएको छ नि त।
taxi and went to there भनेर बोल्नुपर्छ नि।
हुन्छ हुन्छ ल।
बोल्नु पर्यो। सुँगुर चाहिँ रुचाउनुहुन्छ?
बेसरी रुचाउँछ।
खै सर त गयो होला हौ।
बेसरी नै रुचाउँछ।
पत्याउँदैन यसरी हाँस्यो भने म त
कसरी हाँसेछ?
उयो दाजु छ नि, बिहान पैसा दिएको थिएछ नि त त्यो
हा मात्रै गर्ने एकपल्ट,
म चाहिँ कसरी हाँसेँ?
दाजुलाई।
हा मात्रै गर्ने
उसले पैसा दिएर बिगायो। अँ, तल गएर
मेरो हँसाइ ठिक छैन रहेछ है।
बेसी हाँस्यो नि यो मान्छेले ठिक भन्यो भनेन भन्छ।
This is not good.
राम्रो हुँदैन बडा खाना चपाउनु सक्छ।
हजुर सक्छु।
This is not good है। कति उमेर पुग्नु भयो अहिले ठ्याक्कै भन्दा?
विकेश तामाङ, विकेश उ तल होला।
म 75 पुग्नु आँटेँ।
मासु कसलाई पठाइदियो विकेशको?
75?
उठाउनु न।
हजुर
गुल्टिङ्ने बेलै भएको हो कि?
हो,
हेलो, हजुर।
अब म बस्दिनँ यहाँ।
अब म बस्दिनँ यहाँ अरे, यो त खानु पर्यो नि त।
न
विचार के छ अब?
खानु देऊ न।
बोजूहरू कतिजनाले अस्ति पनि भिडियो हेरेर यो बाजेलाई त भेट्नै पर्ने भयो, अलिक पढेको जेठो बाठै रहेछ भन्ने कुरा पनि गर्यो।
अहिले घर आएर फोन गर्छु भन न।
तपाईँको के छ विचार?
म त बिहा गर्ने त होइन क्या, अब शान्त ठाउँ हेर्दैछु।
शान्त छौँ।
म जानुपर्छ स्वर्गमा।
कतातिर कतातिर? ए किन त्यति साह्रो हरेस खाएको उहिलेको मान्छेले?
जानै पर्छ। तिमी पनि एक दिन भोलि पर्सि जानुपर्छ।
You know go that है।
सुसाइडमा मरेछ के? सुसाइड
इङ्ग्लिस त
होइन,
गरेछ?
खतरै हो।
के गरेछ suicide चाहिँ?
do not go that CS happen.
के गरेछ? Hanging कि पोइजन? ह्याङ्गिङ गर्छ।
माथि ह्यापन भनेको स्वर्गमा।
के हुन्छ आजकलको नानीहरूलाई है?
ह्याप्पन भनेको स्वर्ग। दामी दामी वर्डको कुरा गर्छ नि बुढोले फेरि।
गएको म
बस न एकछिन, कस्तो दामीको तपाईँको कुरै सुन्दैन त यो केटाहरूले त।
बाउले कराउँदा ह्याङ्गिङ गर्ने मान्छे
तिम्रो उसमा बात
सुन्छ
होइन, जस्तो करायो पनि जे गरे पनि अहिलेको नानीहरू मेन्टली कोही के भएको हो राम्रो।
सुन्छ,
के के भन्छ यो केटाहरू त पुरा तपाईँलाई त दिलगी गर्दैछ त हौ।
फोन गरेको रहेछ
कति राम्रो।
मासु फोन गरेको रहेछ हिँड भने।
कति राम्रो अरे।
एउटै गीत म गाइदिन्छु ल।
लु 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 सुनिदिउँ।
नजाऊ छाडी यो देश आमालाई रुवाएर,
आमामा
नपार आमाको आफैलाई छक्काएर, नजाऊ छाडी यो देश आमालाई रुवाएर।
के काममा आएको सोध्दै त सोधेन अन्त उसले
कसैको बाख्रा गाउँमा झुन्डेन बडा।
झुन्डे होला।
स्वर त त्यस्तै त्यस्तो लाग्यो।
के काममा आएको त्यो सोधेन।
सुँगुरको टेस्ट कस्तो लाग्यो अलिक बताइदिउँ। बुहारीले बा नराम्रो नमिठो पकायो कि भनिदिनु पऱ्यो क्या।
आजको सुँगुरको मासु चाहिँ नि मजाले
अँ
क्रिस्चियन हो।
पकाएको रहेछ।
अँ
मेरो त एउटै दाँत पनि छैन,
आ गरिदिएर देखाइदिनु उहाँ
आ पनि गर्दिनँ, त्यसै थाहा पाउँछ।
होइन।
तर पनि यसरी तक्लिङ वानको ग्राम पञ्चायतमा मैले 14 साल बिताएको हो, एनएसपिसीमा कति बिताएको हो, मेरो अनुभवहरू सबैलाई सुनाउन चाहन्छु।
ए है लामै उहिलेको
र आज पनि म यसरी विगत वर्षमा अब जानुपर्ने हेभन हो, त्यति बेला पनि कसलाई भोट दिउँ के गरौँ भन्दाखेरि जसले तपाईँलाई चाहिँ मद्दत गरेको छ त्यसलाई भोट देऊ म भन्ने मेरो मान्छे हो।
सुनाइदिउ मान्छे तपाईँ भन्ने विचार भनौँ न। मान्छे त के
मान्छे त होइन, जसले समस्या हलको काम गर्छ उही नै हो नेता।
मान्छे त होइन नि त। कसलाई दिनु पर्ला?
कसलाई कसलाई तिमीलाई समस्या कसले चाहिँ हल गरेको छ त्यसलाई देऊ। म
अन्त आज यो पर्ची बोक्नु भएको छ, यो के को पर्ची हो?
कुन चाहिँ what is this फाटेको ब्रिटिस, यो चाहिँ कतिजना मान्छे अब
What is this? अलिक बताइ
होइन, खाना खाइहाल्नुहोस् बडा, त्यहाँदेखि बात मार्नुहोस्। भिडियो न बन्द गर, खाना खाइसकेर गर।
ल। बुवा दिदी साहेब पुरा तपाईँसँग त एक पिस सुँगुरको मासु ख्वापै हालिदिस् भन्नुहोस् न। What is this? सुँगुरको मासु ख्वापै हालिदिस् भनिदिनु नि।
खाना खानु देऊ न हौ।
भक्ते काइला भन्छ है गाउँमा। ए होइन, बिबी राई, सरी सरी सरी,
बिबी राई भक्ते काइला, भक्ते काइला पनि भन्छ,
होइन त्यो चाहिँ त्यो जिस्काउने नाम होला नि त उहिलेदेखिको कि होइन।
चलेको नाम हो।
रिसाइन अघि मैले भक्ते काइला भनिदिएँ नि त, रिसाइन त्यो चाहिँ भन्नु मिलेन नि त गाउँमा।
रिसाइन।
त्यो भन्यो भने त टाकटुक
मिल्यो गाउँमा?
अब तपाईँले फलानालाई फोन गरेको छु भन्दा भक्ते काइला लेख्यो भने त म त तपाईँको रिसिभ गर्नु सक्दिनँ नि त, बुझ्नुभयो?
अँ ठिकै हो।
भक्त राई भने त मेरो त सबै आउँछ नि त।
काइला भन्थ्यो नि त, तपाईँ काइला भाइ हो नि त गाउँको।
हजुर,
भक्ते त नामै हो नि त।
भक्त राई
ए बहादुर रहेछ नि त पछाडि चाहिँ। तपाईँ बहादुर हो?
बहादुर
अन्त बहादुरले यत्रो उमेरमा किन बिहा नगरेको? दाँत झर्दा पनि
होइन, ब्याचलर हो। ए हो,
कहाँ हो, गरेको छैन। हेर्दै पो छ त, अहिले
साँच्ची नै
ब्याचलर हो।
पो हेर्दैछ त।
तपाईँले बिहा गरेन?
मान्छे छ भने
उहाँ हेर न चम्केको फेरि।
होइन, चम्कीको होइन, कति बिहा गरेको कति बिहा गरेको हो।
गरेको हो,
तर नानी हुने कि अब मलाई नपर्खा, तिमी जाउला अर्कोसँग भन्दा बिदा दिएको दिएको बुढियाहरूलाई
बुझिनँ मैले।
बिदा दिएको दिएको खत्रै हो।
कतिलाई मैले बिदा दिएको छु। आमा कति राम्रो राम्रो थियो मेरो बुढीहरू त।
आमामा दिल हे तुम्हारा।
छान्दा छान्दै बाजे।
अन्त त्यसरी बिदा दिएको कि
मासु छाँदा छाँदा हड्डीमा परेको जस्तो पो लाग्यो कुरा बुझ्दा त होइन।
होइन, ती राम्रो थिएन बुढीहरू त।
बजा खान्छ ल,
होइन, बिहा गरेको छैन भन्छ फेरि बुढीहरू भन्छ।
लु बाबै छिटो खाउ न, म पनि ओह्रालो जान्छु, म तल कटकसम्म पुऱ्याइदिन्छु गाडीमा।
गर्लफ्रेन्डहरू छ होला पहिलाको है।
भेरी गुड, Very good. तपाईँको बोली नै भेरी धेरै राम्रो।
यस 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 मलाई मनपर्छ।
कस्तो तपाईँले बोलेको मेरो कुनै परिभाषा बोलेको र अहिले पनि जुन चाहिँ कुरा भने, तर यहाँ तपाईँले अहिले चाहिँ नि कुनैलाई भोट जितायो भने कन्ट्र्याक्टरको हुन्छ,
खालि भोटको कुरो गर्छ बुढोले। अन्त अरू कुरो गर न, अरू कुरो गर न हौ।
कुनै कन्ट्र्याक्टरको हुन्छ
भोट नआँट्यो त के दिइरहनु पर्छ त हौ। अन्त देऊ कि नदेऊ न, के खाँचो?
दिनु त दिनै पर्छ, भोट दिने तिमीको तपाईँको अधिकार हो।
ल अहिले आउनु, हामी गएको,
कहाँ जाने?
हामी जान्छु नि त, उता जानुपर्छ म फेरि गाडी लिएर।
होइन,
खाएर आउनुहोस् ल आरामले, बुहारीहरूसँग बात मार्नु, खाइवरी आउनुहोस् न त।
कटर बोटे पनि जान्छु भन्दै थियो त,
अब म त गएको नि, अब ऊ केटाहरू रेडी भइसक्यो।
कटर बोटबाटै जान्छ।
भरे भोलि फेरि भेटेर बात मारौँ न हामी भोटको बारेमा।
म सकिहाल्छु नि,
बस्देऊ न एकछिन त अन्त बिचरा।
सकिहाल्छ नि त।
होइन हौ फेरि अन्त
अहिलेसम्म भोलि भोलि एकछिन खाँदा।
म सक्छु भन्दा इङ्ग्लिसमा के भन्छ, let me finish.
अँ, ठिक ठिक भन्यो तपाईँले।
ए मैले बिर्सेछु इङ्ग्लिस फेरि। उहाँसँग त म त उहाँलाई भेट्नु बित्तिकै इङ्ग्लिस बोल्छु नि त।
उहाँ फेरि धामी झाँक्रीको डल्लै हिर्काउँछ नि फेरि, माबुङ पाबुङ उतापट्टि तादुङ है।
आफैले भलाइ बस्छ अन्त।
खानु पनि दिँदैन हो।
कता हो तादुङ, कता हो?
अब खानु सक्छु भन्छ, जान्छु भन्छ।
हेट, मेरो बडा दामी छ नि। कति उमेर पुग्यो?
मन पर्छ बडा फिन्जुङलाई,
खानु लाउनु नि चपाउनु सकेको छैन
हजुर,
मनपर्छ फिन्जुङलाई।
बिचरा।
कतिवटा रिकर्ड हाल्छ कि फिन्जुङले मलाई मेरो रिकर्ड त म क्या उठ्दैन।
रिस उठ्दैन बोलेको सुन्दा?
उठ्दैन है मान्छे ठिक।
म इङ्ग्लिस बोल्नु जान्दैन हो।
म जान्दिनँ नि त इङ्ग्लिस बोल्नु, उहाँले सिकाएको त हो मलाई कतिवटा।
तपाईँले टिचिङ गरेको पहिला कहाँ?
गरेको
उता
नाम्ची हजुर, हाई स्कुलको सेकेन्ड मास्टर।
ए हो। ए कति पढेको तपाईँ?
हुनु सकेन,
हजुर,
आधीमै छोडेँ।
तपाईँ कति पढ्नुभयो पहिला?
कलेज सकेको
सकेको?
अघि भात खाएर आएको भए
ए
ग्रेजुएसन हो म।
मात्रै जानुहुन्थ्यो नि रुखको
ए
I'm finish graduation भन्छ है इङ्ग्लिसमा।
घाँस
के के भन्छ हौ त्यसलाई?
अघि भात खाएर आएको भए म पनि जान्थेँ।
I learning to graduation हो के भन्छ?
भात त अहिले खाएको होइन,
भात अहिले खाएको, मैले भाँडा पनि माथि छुइनँ
What you say today no?
चिया खाइबस्छ।
बित्तिकै खोलिएर खोलिएर।
अब हाँसिबस्छ फेरि ऊ।
अब साथीहरू होला नि हाम्रो, अब तल सिधा हो भने त अब फेरि भुलिने हो।
उसको मिल्दैन नि त प्रोनाउन्सिएसन। ओबेद सर
प्रोनाउन्सिएसन
तपाईँको त लगेर जान्छ, मेरो त कहिले खोलिएर
ओबेद सरसँग पनि मिलेन है तपाईँको।
मजाले मिल्छ, उसले चाहिँ राम्रो बोल्छ।
अघि राति काट्नुहुन्थ्यो नि दुईजना भएर भनेको नि, बारीमा
ओबेद सरसँग मिल्छ अरे, दामी बोल्छ अरे नि त ओबेद सरले। म जान्दिनँ, भेनाले जान्दैन, हामी त सुँगुर घोट्ने
तल घरमा ए यहाँनिर
अघि भात खाएर आएको भए भनेको नि।
खाने काट्ने है।
एक्लै त है, फेरि उयो हुन्छ नि जङ्गलमा
आमाले त काट्यो घाँस,
Where you from today?
तर पनि
माथि पुरै काट्यो।
Where you from today sir?
काट्छ कोही कोही।
त्यो मिल्यो अलिकति?
मिलेन। फर्म भनेको चाहिँ नि भोलि कहाँ जाने भनेर उसले क्वेसन गरेको
Where you from today भनेको त्यही हो अलिसा?
टुडे चाहिँ के हो? Where are you from today?
Today भनेको
भएन नि, अलिकति प्रोनाउन्सिएसन
ए भएन, मैले मैले गल्ती गरेँ। This pig is tasty
मिल्दैन।
खानु
भनेको चाहिँ के हो?
के बुझ्दिनँ है।
This pig meat is tasty भनेको के भनेको?
You want to eat beef?
Beef होइन, it's not beef, this is pork. Pig pig घक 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 घक।
House pork, pig, pork भनेको चाहिँ कुखुरा, पिग भनेको चाहिँ सुँगुर।
ए पक भनेको कुखुरा,
हजुर,
प्वाक प्वाक प्वाक। कान्छा पकाउने प्वाक, त्यो चाहिँ कुखुरा आयो नि त कुरा। खतरै भयो त।
ओइ भाइ, ए डबी नधोइराख्दैछु।
ए मेरो डबिन लान्छ है,
मासु खाने अलिक
मासु खानुहुने दाजु? यता बडा दाजु के
उयो हालिदिनु नि बोसो
बडा हौ हाम्रो बाजे। जाउ बाजे, भयो
हालिदिनु नि बोसो बोसो।
ए हालिदिउँ बोसो।
म खान्थिनँ नानी,
घरमा लाने मासु पकाउनु। 1 किलो हानिदिन्छु गोजीमै, कोटकै गोजीमा।
लाँदिनँ, कहाँ लानु
लु लान्छ भने पनि दिन्छु म त,
भयो खाना तपाईँलाई? बडा खाना भयो तपाईँलाई?
दिने हो।
भयो त।
ए
भयो, पानी लिनुहोस्। अब जाउँ पनि हतार भयो, ऊ भेनालाई पुऱ्याउनु पर्छ।
आपा छिटो आउँछ हौ।
हो बुहारी कराउँदैछ है, आइहाल्छ।
ए ल ल ल्याइदेऊ ल।
ल भयो, ओके बाई बाई भनिदिनुहोस्, बुहारीलाई बाई बाई भनिदिनु।
Bye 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 bye.
हुन्छ
Thank you त भन्नु पऱ्यो इङ्ग्लिसबाट।
So happy, so good.
Okay bye. मैले सिकाउनु पऱ्यो भने के फाइदा भयो पढेको मान्छे।
होइन, पर्दैन। सो हेपी सो गुड, धेरै राम्रो, धेरै धन्यवाद भनि त हाल्यो।
हुन्छ।
ए जाउँ भेना। ल साथीभाइ, यस्तै छ गाउँको बुढापाको आइपुग्छ कोही कोही बेला होइन।
Let's go. I have got money.
हल्का रमाइलो, अनाथ नसम्झिदिनुहोस्, उहाँहरूसँग हल्का इन्जोय गर्दै होइन। कहाँबाट आउनु भएको रहेछ बडा, मसँग भेटिरहने मान्छे, दिलै गरिरहने मान्छे आज आइपुग्नु भएछ। खुसीकै कुरो, भेटियो, बात मारियो। तपाईँहरूलाई कतिवटा भिडियोहरू ल्याएको छु, तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्, अन्यथा नसम्झिदिनुहोस्। गाउँघरमा यसरी धेरै नै हाम्रो गाउँलेहरू भेट्ने हुन्छ, तपाईँहरूको गाउँमा पनि सायद होला होइन। र यो चाहिँ एउटा रिमेम्बर हो उहाँहरूसँग बिताएको पलहरू, त्यसलाई हामीले अन्यथा नसम्झेर उहाँहरूलाई नै माया दिनुपर्छ र उहाँहरूको एउटा सम्झना भन्ने कुरोहरू हामीले राख्नुपर्छ यो सोसियल मिडियामा भन्ने उद्देश्यले आजको यो भिडियो पोस्ट गरेको छु। र पनि केही छैन, तपाईँहरूको विचारअनुसार तपाईँले कमेन्ट गरिदिनुहोस्। हवस् त, बाई बाई, राख्दैछु है। के चाहिँ गर्यौ जिन्दगीमा लु भन न? पञ्चायतमा चाहिँ यत्रो वर्ष तिमी वार्ड मेम्बर भयो, के चाहिँ गर्यौ गाउँ?
बडा माउको बाटोघाटो पुरानो प्यानल लिस्टमा लेखिरहेको अहिले आएको।
त्यो त हावा कुरो नगरे पनि हुन्छ त।
तिमीले अहिले लेखेर कुन बाटो आयो लु भन त।
यो बाटो भेना, योलाई अलिक ओ भेना, यो गियरलाई यसो थिच न ब्याक।
ए हो,
तिमी त उहिले भएको पञ्चायत केही ल्यायौ?
खै ल्याएको छु कि ल्याएको छुइनँ होला।
ल्याएको जस्तो लागेन।
होस्, नल्याउँदा पनि ठिकै छ।
अन्त
महात्मा गान्धीजीले पनि ल्याइन केही कुरा,
ल्याएन,
तपाईँको कुरा ल्याइन नि,
महात्मा गान्धीले ल्याएन।
ल्याएन।
भारत स्वतन्त्र कसले बनायो?
अन्त तिमीले केही ल्याएको देख्दैन भनेपछि चाहिँ त्यसरी किन कुरा गर्नु?
देश स्वतन्त्र कसले बनायो?
देश स्वतन्त्र हुँदाखेरि त्यहाँ ज्यान कसले गुमायो?
कसले गुमायो? तपाईँले? भयो भयो, अलिक उता सर्नुहोस् बडा। देश स्वतन्त्र हुँदा चाहिँ ज्यान कसले गुमायो? तपाईँले गुमायो? लु
भारतको गोर्खे दलबहादुर ठकुरी, त्यहाँबाट अर्को भाइले गुमाएको थियो।
मसँग कुरा गरौँ न तपाईँ, मसँग फाल्टु कुरा के गर्नुहुन्छ तपाईँ? तपाईँ त्यत्रो वर्ष वार्ड मेम्बर भएर गाउँमा के चाहिँ ल्यायो देखाउनु न मलाई, के ल्यायो?
तिमीलाई देखाउनु पर्यो भने त क्या हो, फलामको रातो पन्यु देखाउनु भएको छैन। तिमीलाई यहाँ देखाउनु पर्यो, यो बाटो पो ल्याएको छु भन्नु भएको छ।
यो बाटो कसले ल्याएको? यो बाटो
यो बाटो 3 घिसिङको पालामा आएको हो, बुझ्नुभयो? रिपेयरहरू हाम्रो आरएल गोले ल्याएको,
जेएनएलएफको पालोमा यो
जिएनएलए भेल काउन्सिलले ल्याएको।
मेरो बाउले ल्याएको बाटो यो
तिम्रो बाउको नाम के हो?
कमल योन्जन, त्यति बेलाको दादा।
ए आमा, दादाले पनि आउँदो रहेछ। अब फेरि तिमीले दादा देखाऊ, आज दादा देखाउने, भोलि तिम्रो मृत्यु।
म देखाउँछु मृत्यु निश्चय।
निश्चय।
मेरो बाउले ल्याएको जमिन रोड हो यो। ठुलो कुरा नगरे पनि हुन्छ तपाईँहरूले।
र तिम्रो बाउले ल्याएछ भने तिमीले पनि ल्याऊ फेरि।
म किन ल्याउनु?
अब हामीलाई चाहिँ नि धेरै ठुलो
भोट मागेर जित्ने त तपाईँ हो नि त। तपाईँले ल्याउनु पर्ने कि गाउँले ल्याउनु पर्ने?
यो गाउँलेको सहयोग लाग्छ। कुनै निवेदन गर्दा एउटा प्रतिनिधिले बोलेको कुरा फेल हुन्छ। 10-12 जना गाउँले 100 जना छन्, त्यो कुरा पक्का पास हुन्छ।
त्यो
संविधानले पास गर्नु सक्छ।
तपाईँले किन ल्याएन त? तपाईँले जितेर त्यहाँनिर तपाईँले पञ्चायत चलायो त तपाईँले किन ल्याउनु सकेन?
कम्ती ल्याए मेरो पिरियडको जहिले
तपाईँले अहिले आएर ठुलो कुरो गरेर हुन्छ यहाँ? तपाईँले किन ल्याएन?
ठुलो कुरा चाहिँ गर्दिन।
तपाईँले किन ल्याएन भन्नुहोस् न मलाई पहिला। मेरो क्वेसनको जवाब।
कहाँ जानुभएको तपाईँ?
म त गएको उता, तपाईँ झर्नुहोस्।
अब झरेको म।
तपाईँले आफ्नो समयमा किन ल्याउनु सकेन त्यो कुरा गर्नुहोस् न मलाई।
अब मैले सकिनँ भने तिमीहरूले ल्याउनुहोस्, प्लेट छोडिदिएको छु।
अन्त किन अर्कालाई भोट दिनु भनेको त? अन्त
तिम्रो विचार हो, कसैलाई तिम्रो इच्छा छ,
सिसा माग न भेन एउटा।
तिमीलाई फलानालाई भोट देऊला भनेर तिमीलाई हातमा तानेर त्यहाँ लाउँथ्यो।
अन्त के न तपाईँले मलाई यहाँ चामलको कुरा गर्दैछ आज? अलिक सर्नु न, गाडी त घुमाउँ। बडा
र
तपाईँले मलाई किन धम्की दियो? वाइ इङ्ग्लिसबाट सोध्छु म त, तपाईँ त पढेको बुझेको मान्छे। Why
why भनेको किन, because भने किन भन्नु।
because why you because telling to me भनेर चाहिँ के भन्छ?
खै
एकछिन है बडा, ओ बडा एकछिन। तपाईँले त्यो समयमा खोइ सिसा माग्नु, उहीँबाट माग्नु नि, यहाँ झर्छ हौ। तपाईँले आफ्नो समयमा प्रतिनिधि गर्दा चाहिँ गाउँमा विकास किन ल्याउनु सकेन? पानी किन ल्याएन? स्कुल किन ल्याएन?
स्कुल यहाँ पनि बडा मङमामा छ नि, यहाँको मेम्बरहरू को को थिएन, यहाँको कुरा चाहिँ मेरो जुडिसन थिएन।
यहाँको कुरा गरेको मैले।
अहिले जति पनि तक्लिङहरूको आउँछ, जो पनि आउँछ, बडा मङमामा एउटा एमएसके छ, त्यो हाई स्कुलमा पढेर जान्छ।
कसले बनाएको त्यो स्कुल?
मेरो योगदान हाम्रो प्रतिनिधि हामी हुँदाखेरि तक्लिङ छोटाङमा सरकारी पैसा हुँदैन, त्यता हाल्नु पर्यो नि त हौ।
कसले बनाएको त्यो स्कुल? त्यो स्कुल कसले बनाएको हो? त्यो स्कुल कसले बनाएको हो? त्यो स्कुल चाहिँ कसले बनाएको?
कसले बनायो कसले बनायो त्यति।
त्यो मेरो बाउले ल्याएको स्कुल हो। मेरो
ए तिम्रो बाउ चाहिँ ठुलो मान्छे र बाउ चाहिँ श्री जवाहरलाल नेहरू होला। अहिले भयो तिमी ढेँडो।
दादा हो मेरो बाउ।
तिमी गएको।
गएको, बाई बाई। बुढो बिच्केर लागे। बाई बाई बडा। दिमाग दुखेछ बुढोको।